नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले सल्यान जिल्लाको घर घरमा पाक्ने सिल्ला बनाएर देखाउँदैछु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सिल्ला पकाउनको लागि सबैभन्दा पहिला त मैले यहाँ सामानहरू तयार पारेकी छु। सामानहरूमा हामीलाई चाहिन्छ दुध, त्यस्तै गरेर मैले यो गहुँको पिठो लिएकी छु। अनि मैले थोरै यो ड्राई फ्रुटमा चाहिँ काजु र बदामलाई यसरी काटेर लिएकी छु। हजुरहरू आफ्नो इच्छा अनुसार ड्राई फ्रुटहरू लिन सक्नुहुन्छ। मैले चाहिँ मसँग यही उपलब्ध थियो, त्यही भएर यति लिएँ। अनि मैले यो सुकमेलको धुलो लिएकी छु। अनि हामीलाई यो चिनी पनि चाहिन्छ। सिल्ला बनाउनको लागि सबैभन्दा पहिला त म यो पिठो मुछेर तयार पार्छु। पिठो हामीले जसरी रोटी पकाउँदा मुछ्छौँ त्यस्तै गरेर मुछेर तयार पार्नुपर्छ। मैले यो पिठो मुछेर पनि भ्याएँ। यो पिठोलाई मैले छोपेर 15 मिनेटको लागि रेस्टमा राख्छु। 15 मिनेट पछाडि मैले यसरी पिठो हेर्दैछु। अब यसलाई म बेल्न सुरु गर्छु। सिल्लाको लागि रोटी चाहिँ नर्मल्ली हामीले अरू बेला खाने भन्दा एकदमै ठुलो बाक्लो बनाउनु पर्छ। मैले नर्मल्ली खाने भन्दा डबल साइजको पिठो लिएँ अनि यसलाई मैले बेल्दैछु।
너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 그런 질문하면 난 항상 너에게 I don't give a I don't give a I don't give a.
यसरी यति बाक्लो ठुलो बनाउनु पर्छ। त्यस्तै गरेर म अर्को रोटी पनि बेलेर तयार पार्छु। रोटी चाहिँ ठुलो बाक्लो हुन्छ यसको। यसरी मैले दुईवटा रोटी बनाएर तयार पारेँ। त्यस्तै गरेर मैले यहाँ चारवटा रोटी बनाइसकेँ। मैले यो बाँकी रहेको पिठोलाई चाहिँ सामान्य रोटी बनाएर बेलेँ। अब मैले ग्यासमा दुध बसाइसकेकी छु। उता दुध तात्तिन थालिसकेको छ। यतातिर दुध बसाएकी छु मैले। म अर्कोतिर तावा बसाउँछु। यता मैले तावा बसाएँ।
사람 내가 어때 같은 질문하면 항상 난 I don't give a
तावा राम्रोसँग तातिसकेपछि मैले यसमा तयार पारेको रोटी राखेँ। रोटीलाई चाहिँ यत्तिको पाकेपछि फर्काउँदा हुन्छ, धेरै पकाउनु पर्दैन। सिल्ला बनाउने रोटी चाहिँ यति पाक्यो भने अब निकालेँ मैले यो रोटीलाई। यस्तै गरेर म अर्को रोटी पनि राख्छु। यो पनि तलबाट हल्का पाक्यो भने म फर्काउँछु। तावा अलि बढी तातो भएकोले यसरी धेरै पाकेको थाहै पाइनँ मैले। यो हल्का थोरै पकाउँदा पनि हुन्छ, तर यति पाके पनि केही भएन। यसरी मैले दुईवटा रोटी पकाएँ। त्यस्तै गरेर मैले सबै रोटी पकाउँछु, चारवटै रोटी। यसरी मैले चारवटै रोटी पकाएर तयार पारिसकेकी छु। यसरी चारवटै रोटी तयार भए मेरा। अब यहाँ हाम्रो दुध पनि तातिसकेको छ। यो उम्लिराखेको दुधमा अब मैले अघि पकाएको आधा पाको आधा काँचो रोटीलाई चाहिँ यसरी टुक्रा पार्दै राख्दै गर्छु मैले। एक एक गरेर सबै चारवटै रोटी राख्छु म। यो रोटी राख्दै चलाउँदै पकाउनु पर्छ। कसै कसैले चाहिँ यो सिल्ला पकाउँदा रोटी बेल्ने अनि तावामा कति पनि नपकाएर त्यो काँचै रोटीलाई चाहिँ यसरी च्यात्दै राख्दै गरेर पकाउने चलन पनि छ। तर त्यसरी पकाएको सिल्ला काँचो पिठो भएकोले सबै एउटै ठाउँमा डल्ला पर्छ, पकाउन गाह्रो हुन्छ। यसरी पकायो भने चाहिँ खाँदा पनि स्वाद एकदमै मिठो हुन्छ, पकाउन पनि एकदमै सजिलो हुन्छ। यो मलाई चाहिँ त्यसरी काँचो पिठो राखेर बनाएको भन्दा यसरी पकाएको मिठो लाग्छ, पकाउन पनि एकदमै सजिलो भएर यसरी मैले रोटीहरू राखेर तयार पार्दैछु। बिचबिचमा चलाउँछु, चलाउँदै राख्दै गर्नुपर्छ।
네가 한숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아.
यसरी मैले सबै चारवटै रोटी राखेर पनि भ्याएँ।
너의 건강 이건 사랑 같은 시시한 게 아니야. 우리 생긴다면 같이 하자파야.
अब यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ।
나의 주변이 내게 넌 항상 I don't give a I don't give a.
लगत्तै म अब यसमा अघि काटेर तयार पारेको ड्राई फ्रुटहरू पनि राख्छु।
너의 주변이 내게 난 항상 I don't give a I don't give a. 너가 어떤 표정에도 절대 평가하지 않아.
ड्राई फ्रुटहरू राखिसकेपछि यसलाई एकदम सानो आँचमा चलाउँदै पकाउँदै गर्नुपर्छ।
거울 안에 너보다 거울 밖의 사람 내가 어때 같은 그런 질문하면 난 항상 너에게
यो सिल्ला चाहिँ सल्यान जिल्लामा प्रत्येक वर्ष सबैको घरमा पाक्ने चिज हो। यो सिल्ला जेठको महिनामा गहुँ बाली भित्राएपछि नयाँ गहुँको पिठोको यसरी सिल्ला पकाएर खाने अनि बल्ल नयाँ गहुँको रोटी खाने चलन छ। त्यस्तै गरेर मङ्सिरको महिनामा धान भित्राएपछि नयाँ चामलको खिर खाने अनि नयाँ चामल खाने चलन हुन्छ। त्यस्तै गरेर यो जेठमा चाहिँ यसरी न्वागी खाने चलन छ सिल्ला नयाँ गहुँको। अनि अन्य ओकेजनहरूमा पनि यो खाइराखिन्छ। अहिले पनि बुढापाकालाई चाहिँ के खाने आज कुनै ओकेजन छ भनेपछि सोध्यो भने सिल्ला खाने भन्नुहुन्छ। यसरी पकाउँदा पकाउँदा दुध घटेर तल गइसकेको छ। दुध पनि एकदम बाक्लो भइसकेको छ। अब यसमा चिनी राख्नुपर्छ। मैले यसमा स्वादअनुसार चिनी राख्दैछु, मैले यति राखेँ। अब म यसमा सुकमेलको धुलो पनि राख्छु।
너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람 내가 어때 같은 질문하면 항상 난 I don't give a.
सुकमेलको धुलो र चिनी राखेर यसलाई 5 मिनटसम्म अरू चलाउँदै पकाउँछु। यसरी पकाएको सिल्ला एकदमै मिठो हुन्छ। हजुरहरूले यो सिल्ला कहिले खानुभएको थियो कि थिएन भनेर कमेन्ट गरेर भन्न नबिर्सिनुहोला। यो पाकेर यति बाक्लो भइसकेको छ। अब हाम्रो यो सिल्ला बनेर पनि तयार भइसक्यो। अब यसलाई म सर्भ पनि गर्दैछु। मैले यसरी सर्भ गरेँ। मैले यसको माथिबाट यसरी बदाम राखेर सजाएँ। हजुरहरूलाई मेरो यो सिल्ला पकाउने तरिका कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अनि भिडियोमा लाइक गर्न पनि नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।